नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरु समक्ष युनिट 3 अर्थात् कम्प्लेक्स नम्बरको न्युमेरिकल पार्ट लिएर उपस्थित भएको छु। Unit 3 complex numbers numerical part 4 है त। तपाईहरु समक्ष छु म इन्द्रमणि ढकाल। अब हाम्रो इक्जाम्पल नम्बर 7 मा रहेको क्वेसन छ, using the formula for nth roots of complex number, find the square roots of the complex number 4 plus 4 root 3 i। हामीलाई यो सिटिभिटीमा आएको क्वेसन छ, यसलाई ध्यान दिने। अब हामीले यही तरिकाले है यो nth root of complex number र डिमोइभर्स थ्योरम युज गरेर सबै कुराहरू हामीले गर्नुपर्ने हुन्छ र इक्जामको लागि इम्पोर्टेन्ट पनि यही हो। Using the formula for nth root है, nth रुटको फर्मुला युज गरेर of a complex number find the square root of the complex number। जुन complex number 4 plus 4 root 3 i छ त्यसको हामी के गर्दैछौँ, nth root पत्ता लगाउँदैछौँ अथवा यसको nth रुटको फर्मुला युज गरेर स्क्वायर रुट पत्ता लगाउँदैछौँ है त। अब हामीसँग पहिला छ सुरुमा let 4 plus 4 plus 4 plus 4 root 3 i लाई हामीले x plus iy let गरौँ। Be a given complex number whose square roots are to be obtained अथवा डिटरमाइन्ड है त। भनेको 4 plus 4 root 3 i एउटा हाम्रो कम्प्लेक्स नम्बर हो जसलाई हामीले x plus iy सँग इक्वल गऱ्यौँ, जसको हामीले स्क्वायर रुट निकाल्दैछौँ है त। अब हाम्रो के हुन्छ भन्दाखेरि यसलाई हामीले 4 plus 4 root 3 i लाई x plus iy सँग कम्पेयर गर्दाखेरि हाम्रो x is equal to कति हुन्छ, 4 हुन्छ, y is equal to कति हुन्छ, 4 root 3 हुन्छ है त। रियल पार्ट र इमेजिनेरी पार्टलाई हामीले के गर्ने, इक्वेटिङ गर्ने। रियल पार्ट भनेको यसको x, यसको 4 भइहाल्यो, यसको y भयो, इमेजिनेरी पार्ट भनेको y, यसको इमेजिनेरी पार्ट भनेको 4 root 3 है त। अब हामी के गरौँ, r पत्ता लगाउँ, किनभने मैले अगाडि क्लास पनि भनिसकेको छु कुनै पनि कम्प्लेक्स नम्बरलाई है त्यसको रुट निकाल्न पर्यो है, यो nth root of complex number अथवा डिमोइभर्स थ्योरम युज गरेर निकाल भनेर क्वेसनले सोध्यो भने जहिले पनि हामीले गिभन कम्प्लेक्स नम्बरलाई पहिला सुरुमा पोलर फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। पोलर फर्ममा कन्भर्ट नगरिकन हामीले यसलाई अगाडि बढ्न सकिँदैन। त्यस कारणले पहिला पोलर फर्ममा कन्भर्ट गर्नको लागि अब हाम्रो r को फर्मुला छ root under x square plus y square is equal to root under x भनेको हाम्रो 4 छ, 4 को स्क्वायर प्लस y भनेको हाम्रो कति छ, 4 root 3, 4 root 3 को whole square is equal to 4 को स्क्वायर भने 16 भयो, 4 root 3 को स्क्वायर भने कति त, 4 को स्क्वायर भने 16, root 3 को स्क्वायर भने 3 मात्रै, अनि 16 र 3 मल्टिप्लाई गर्दा 48, 48 र 16 एड गर्दा कति हुन्छ, 64, that is 8 है त। हाम्रो r को भ्यालु कति आयो, 8 आयो। त्यसै गरेर थिटा निकालौँ। Theta is equal to tan inverse y by x is equal to tan inverse y भनेको 4 root 3 upon 4। अब हाम्रो यो के भयो, यो 4 र 4 एक आपसमा क्यान्सल भयो, भनेपछि बाँकी रह्यो के त भन्दाखेरि हाम्रो tan inverse root 3 मात्रै भयो। root 3 भनेको कतिको भ्यालु भन्दाखेरि tan 60 डिग्रीको भ्यालु, त्यही भएर tan inverse root 3 भनेको that is 60 degree. Theta पनि आयो, आर पनि आयो है त। अब हामीले यो complex number 4 plus 4 root 3 आईलाई पहिला हामीले यसलाई के गरौँ भन्दाखेरि पोलर फर्ममा कन्भर्ट गरौँ। 4 plus 4 root 3 i is equal to r into cos theta plus I sin theta is equal to r भनेको हाम्रो 8 छँदैछ, 8 cos theta भनेको हाम्रो 60 degree plus I sin theta भनेको 60 डिग्री होइन त। अब हामी जाउँ by nth roots of a complex number। हामीसँग nth root of a complex नम्बरको फर्मुला के छ भन्दाखेरि zk is equal to r को पावर 1 बाई n होइन, cos theta plus k 360 by n plus I sin theta plus k 360 by n where अब के को भ्यालु चाहिँ अब हेर यो फर्मुला सबै याद गर्नु पर्यो हामीले। R को power 1 by n cos theta plus k 360 by n plus I sin theta plus k 360 by n। यसमा हाम्रो थिटाको भ्यालु चाहिँ हामीले माथि निकालिसकेका छौँ, r को भ्यालु पनि हामीले निकालिसकेका छौँ। n भनेको हामीलाई स्क्वायर रुट भनेको पनि अस्ति नै हामीले भनिसकेका छौँ, स्क्वायर रुट भन्यो भने n को ठाउँमा 2 राख्ने, क्युब रुट भन्यो भने n को ठाउँमा 3 राख्ने, फोर्थ रुट भन्यो भने n को ठाउँमा 4 राख्ने, फिफ्थ रुट भन्यो भने 5 राख्ने, त्यसरी राख्दै जाने। अब हाम्रो स्क्वायर रुट निकाल्नु पर्ने हुन्छ। स्क्वायर रुट त कतिवटा हुन्छ भने दुईवटा हुन्छ। सो अब हामीले के को भ्यालु 0 र 1 मात्र लियौँ। यदि क्युब रुट भनेको भए के को भ्यालु 0, 1 र 2 लिन्थ्यौँ है। अब zk is equal to हाम्रो r भनेको 8 आएको थियो, 8 को power 1 by 2, cos theta भनेको 60 डिग्री थियो, त्यही भएर 60 degree plus k into 360 degree by 2, 2 किन आयो भन्दाखेरि हामीले स्क्वायर रुट निकाल्नु पर्ने छ, त्यही भएर 2 आयो है त, plus I sine 60 degree plus k 360 by 2। अब हामी जाउँ, अब के को भ्यालु राख्न सुरु गरौँ है त। When k is equal to 0, अब यो 8 रुट 8 को पावर 1 बाई 2 लाई हामीले यो भनेको रुट अन्डर 8 हो, रुट अन्डर 8 लाई हामीले 2 रुट 2 लेख्न सकिन्छ। कसरी भन्दाखेरि जस्तै रुट अन्डर 8 भनेको त हाम्रो कति हो भन्दाखेरि यसलाई 4 इन्टु 2 लेख्न मिल्छ रुट अन्डरभित्र होइन, 4 बाहिर निक्ल्यो कति भयो त 2 रुट 2 जस्ता त्यस्तै भयो। एउटा हामीले रुट अन्डर 8 लाई 2 रुट 2 लेख्न सकिन्छ।
त्यही नै लेखा हो यहाँ है त। अब हामी जाउँ यी cos 60 degree plus के को भ्यालु हामीले के गर्दैछौँ, 0 राख्दैछौँ है त। सुरुमा के को भ्यालु 0 राखेपछि 0 into 360 by 2 plus I sine 60 degree plus 0 into 360 degree by 2। 0 into 360 भनेको 0 भइहाल्यो। अब यहाँ बाँकी रह्यो कति, 60 मात्रै। 60 बाई 2 भनेको 30 डिग्री, यता पनि 60 बाई 2 भनेको 30 डिग्री। यो भएर 2 root 2 cos 30 degree plus I sine 30 degree। अब हामीसँग cos 30 र साइन 30 डिग्रीको भ्यालु त छँदैछ, त्यो भ्यालु हालिदिने। 2 रुट 2 भइहाल्यो, cos 30 को value root 3 by 2 plus I sine 30 को भ्यालु 1 बाई 2। अब के गरौँ, यो 2 रुट 2 ले भित्र मल्टिप्लाई गरिदिउँ। 2 रुट 2 ले भित्र, अथवा यसलाई हामीले एलसिएम ले पनि हुन्छ। यहाँ 2 एलसिएम लिएपछि कति हुन्छ, रुट 3 प्लस I मात्रै हुन्छ, किन I into 1 भनेको आई मात्रै भयो। अब हाम्रो के भयो भन्दाखेरि यो 2 र यो 2 र यो 2 क्यान्सल गर्न पाइयो है त। अब हाम्रो बाँकी रह्यो कति त भन्दाखेरि अब रुट 2 बाहिर बाँकी छ, रुट 3 प्लस I. अब यसलाई भित्र मल्टिप्लाई गरेर राखे पनि हुन्छ होइन, root 6 plus root 2 I लेखे पनि हुन्छ है। अब हामीले root 2 into root 3 plus I मात्र लेख्दा पनि भइहाल्यो। अब फेरि के को भ्यालु 1 राखौँ। के को भ्यालु 1 राख्दा कति हुन्छ, Z1 equal to 2 root 2 छँदैछ यो cos 60 plus, अब के को ठाउँमा हामीले कति राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो है त। 1 into 360 divide by 2 plus I sine 60 plus अब के भनेको हाम्रो कति भयो, 1, 1 into 360 by 2 भयो है त। अब हाम्रो 360 प्लस 60 भनेको कति हुन्छ, 420 डिग्री। 420 डिग्रीलाई 2 ले डिभाइड गर्दाखेरि 210 डिग्री होइन त। अब cos 210 र sin 210 को डिग्रीको भ्यालु क्यालकुलेटरमा हाल्दाखेरि cos 210 degree भनेको minus root 3 by 2, sin 210 degree भनेको minus 1 by 2 है। अब हामी के गरौँ, यसबाट दुईवटाबाट 2 एलसिएम लियो भने यहाँ minus root 3 minus 1 minus I हुन्छ है, I into 1 गर्दा minus I divide by 2 भइहाल्यो। अब फेरि यसमा पनि के भयो त, यो 2 ले र 2 क्यान्सल भएका बसमा हाम्रो बाँकी रह्यो कति, 2 into minus root 3 minus 1 I। अब फेरि यो दुईवटाबाट माइनस कमन लियो भने के हुन्छ, minus root 2 into root 3 plus I। पहिलो रुट भनेको हाम्रो root 2 into root 3 plus I आयो, सेकेन्ड रुट हाम्रो minus root 2 into root 3 plus I आयो। अब यसको अगाडि प्लस यसको अगाडि माइनस भनेपछि अब यसलाई हामीले प्लस माइनस भनेर लेख्न सकिन्छ। भनेपछि अब के भयो त, hence the square roots of 4 plus 4 root 3 I are root 2 bracket root 3 plus I and minus root 2 into root 3 plus I। अथवा यसलाई हामीले कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि तपाईँहरूको प्लस माइनस है, प्लस माइनस अनि रुट 2 अनि रुट 3 प्लस I यसरी पनि लेख्न सकिन्छ। दुईटै एउटै तरिका हो है त। अब हामी जाउँ इक्जाम्पल नम्बर 8 तिर। इक्जाम्पल नम्बर 8 को क्वेसन छ स्टेट डिमोइभर्स थ्योरम है, डिमोइभर्स थ्योरम स्टेट गर्ने and use it to find the cube root of I। अब डिमोइभर्स थ्योरम के थियो त भन्दाखेरि हाम्रो if n be any positive integer है, n be any positive integer, r cos theta plus I sin theta whole to the power n है त is equal to r to the power n cos n theta plus I sin n theta। यही हो नि हाम्रो फर्मुला हैन। यही फर्मुलालाई हामीले के गर्ने, डिफाइन गरिदिने स्टेटमेन्टको फर्ममा है त। अब त्यसपछि हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि use it to find the cube root of I। अब आई को हामीले क्युब रुट निकाल्नलाई युज गर्ने है त। अब हेरौँ ल सोल्युसनमा, let zk be the cube roots of I। I को क्युब रुट zk हो भनेर हामीले लेट गरौँ। त्यसपछि हामी जाउँ zk is equal to cube root of I where k is equal to, अब हाम्रो क्युब रुट भन्ने बित्तिकै के को भ्यालु 0 1 2, स्क्वायर रुट हुँदा अघि हाम्रो 0 र 1 मात्रै थियो, फोर्थ रुट भयो भने 0 1 2 3 होइन त। अब हामी जाउँ zk equal to I को पावर, यो क्युब रुटलाई हामीले 1/3 लेख्न मिल्छ। अब यो भित्रको आईलाई मात्र हामीले 0 प्लस I लेख्न मिल्यो नि त होइन। त्यो भएर मैले आईलाई 0 प्लस I लेखेँ, होल पावर 1/3 छँदैछ। अब हामीले यो भित्रपट्टिको मात्र यो 0 प्लस आईलाई यसलाई हामीले पोलर फर्ममा कन्भर्ट गरौँ। पोलर फर्ममा कन्भर्ट गर्दा पहिला सुरुमा 0 प्लस आईलाई हामीले एक्स प्लस आइवाईसँग लेट गरौँ, जहाँ यक्स भनेको हाम्रो कति हुन्छ, 0 हुन्छ, वाइ भनेको आईको, अब आईको अगाडि 1 छ भनेपछि वाइ भनेको 1 भयो, भनेपछि कति भयो त, x is equal to 0 y is equal to 1 है त। अब हामी निकालौँ आर निकालौँ, r is equal to root under x square plus y square, x भनेको 0 0 square plus 1 square is equal to 1 भयो है। अब हामी ठिटा निकाल्नतिर जाउँ, theta equal to tan inverse y by x is equal to tan inverse y भनेको 1 छ, एक्स भनेको 0 छ, so tan inverse 1 by 0 भनेको इन्फिनिटी, tan infinity भनेको हाम्रो 90 डिग्री, tan inverse infinity भनेको 90 डिग्री भनेपछि ठिटाको भ्यालु पनि आयो, Are को भ्यालु पनि आयो। अब हामीले यसलाई के गरौँ, पोलर फर्ममा लैजाउँ। अब 0 plus I is equal कति हुन्छ त? Cos 90 degree plus I sine 90 degree। R भनेको 1 भइहाल्यो, त्यही भएर आरको ठाउँमा लेख्नु परेन। R cos theta plus I sine theta हो नि होइन, आर भनेको 1 भइहाल्यो, थिटाको ठाउँमा यो 90 डिग्री 90 डिग्री राखिहाल्यौँ है त। अब हामीसँग फर्मुला के छ त? जेड के is equal to अथवा जेडको यो माथिको यो जेड के अब के भयो त भन्दाखेरि 0 plus I to the whole power 1/3 is equal to, अब यो 0 प्लस आईलाई हामीले पोलर फर्ममा कन्भर्ट गरिसक्यौँ, that is cos 90 degree plus I sine 90 degree whole to the power 1/3 भइहाल्यो है त। अब by nth roots of a complex number, हाम्रो nth root of a complex number अथवा डिमोइभस थ्योरम भने पनि हुन्छ, एउटै हो है त। त्यो nth root of a complex number र डिमोइभस थ्योरम एउटै हो, त्यो भन्नु एउटै कुरा हो है त। त्यो डिमोइभस थ्योरमबाटै प्रुभ गरेको कुरा हो। So that is also the De Moivre's theorem. अब जेड के is equal to हेरौँ, Z k is equal to R to the power 1 by n हाम्रो formula, cos theta plus k 360 by n plus I sine theta plus k 360 by n है त। अब हाम्रो क्युब रुट भएको भएर एनको ठाउँमा हामीले 3 राखिदिउँ, भनेपछि के हुने भयो? जेड के इक्वल टु 1 को पावर are भनेको हामीले 1 निकालेको छौँ, 1 को पावर 1/3, कस थिटा भनेको 90 डिग्री निक्लेको छ, 90 degree plus k into 360 by n भनेको 3 भइहाल्यो, प्लस I sine theta भनेको 90 degree plus k into 360 by n भनेको 3। किन एन भनेको 3 भन्दाखेरि क्युब रुट निकाल्दैछौँ है त। अब जाउँ के को भ्यालु राख्नलाई, 0 1 र 2 राखौँ। के को भ्यालु 0 राख्दा कति हुन्छ? Z 0 is equal to cos 90 degree plus 0 into 360 by 3 plus I sine 90 degree plus, अब के को ठाउँमा हामीले के गरेको 0 राखेको है त, 0 इन्टु 360 बाई 3। अब यो 0 इन्टु 360 भनेको 0 भइहाल्यो, 90 प्लस 0 भनेको 90, 90 बाई 3 भनेको 30, भनेपछि कति भयो त? Cos 30 plus I sine 30। Cos 30 को भ्यालु भनेको हाम्रो कति हो? √3 बाई 2 भइहाल्यो होइन त। अनि साइन 30 को भ्यालु हाम्रो 1 बाई 2, भनेपछि √3 by 2 plus 1 by 2 I into 1 by 2। अब हाम्रो यो 2 एलसिएम लिएपछि कति हुन्छ त? 2 equal to √3 plus I upon 2 है त। यो हाम्रो भयो first cube root of I, आईको हामीले क्युब रुट निकाल्दैछौँ है त। त्यसै गरेर हामी सेकेन्डमा जाउँ, when k is equal to 1, Z 1 equal to cos 90 plus, अब के को ठाउँमा 1 राखौँ, 1 into 360 by 3 plus I into sine 90 plus 1 into 360 by 3, 360 into 1 भनेको 360 भइहाल्यो, प्लस 90 गर्दाको कति हुन्छ हाम्रो भन्दाखेरि 450 डिग्री हुन्छ होइन। 450लाई 3ले डिभाइड गर्दाखेरि कति हुन्छ भन्दाखेरि सरी 360 प्लस 90 भन्दा 450, 450लाई 3ले डिभाइड गर्दा 150 होइन त। Cos 150 degree plus I sine 150 degree. अब हाम्रो क्यालकुलेटरमा हानौँ, कस 150 डिग्रीको भ्यालु माइनस √3 बाई 2 हुन्छ, साइन 150 डिग्रीको भ्यालु 1 बाई 2 हुन्छ। भनेपछि अब फेरि 2 एलसिएम लियो भने कति हुन्छ? माइनस √3 plus I upon 2 है त। यो आयो second cube root of I. अब हामी जाउँ थर्ड क्युब रुटतिर, when k is equal to 2, Z2 is equal to cos 90 degree plus k को ठाउँमा 2 into 360 divide by 3 plus I into sine 90 degree plus 2 into 360 by 3। अब 2 इन्टु 360 गर्दा 720 हुन्छ, 720 plus 90 divide by 3 गर्दा हाम्रो कति भयो त? 270 डिग्री हुन्छ। That is cos 270 degree plus I sine 270 degree. क्यालकुलेटरमा हानौँ, 270 डिग्री cos 270 डिग्रीको भ्यालु 0 हुन्छ, साइन 270 डिग्रीको भ्यालु माइनस 1 हुन्छ है त। अब यो 0 लेख्नु परेन, I into minus 1 भनेको माइनस I हो, भनेपछि कति भयो त? माइनस I भयो। त्यसो भए आईको what are the cube roots of I? They are as the cube roots of I है, unity, that is I are minus I, √3 plus I by 2 and minus √3 plus I by 2। अब हामी इक्जाम्पल नम्बर 9 तिर अगाडि बढौँ। इक्जाम्पल नम्बर 9 मा रहेको क्वेसन छ, find the fourth roots of I using De Moivre's theorem. अहिले भर्खरै हामीले आईको क्युब रुट निकाल्यौँ होइन, अब हामीले आईको फोर्थ रुट निकाल्दैछौँ। सबै एउटै हो तरिका। सिमिलरली अब अघि हामीले आईको भ्यालु हामीले के को भ्यालु 0 1 2 र राखेको थियौँ भने अब 0 1 2 3 राख्नु पर्यो, त्यति मात्रै हो है त। अब जाउँ सोल्युसनमा, ZK be the fourth root of I, then ZK is equal to fourth root of I where k is equal to 0 1 2 and 3 है त। अब हामी जाउँ ZK is equal to fourth root of I, fourth रुटलाई हामीले 1 बाई 4 लेख्न मिल्छ है, 0 प्लस आईको पावर 1 बाई 4 है त। अब हामी 0 प्लस आईलाई के गरौँ, यक्स प्लस आइवाईसँग कम्पेयर गरौँ। त्यसपछि यक्स भनेको कति हुन्छ? 0 हुन्छ, वाइ भनेको 1 हुन्छ है। अब यक्सको भ्यालु र वाइको भ्यालु आइसकेपछि आर भनेको कति हुन्छ त? R is equal to root under x square plus y square. X भनेको हाम्रो 0 छ 0 स्क्वायर प्लस why भनेको 1 छ 1 स्क्वायर, यो भनेको 1 भइहाल्यो।
अब फेरि हामीले थिटा निकालौँ। Theta equal to tan inverse y by x, tan inverse 1 by 0, that is tan inverse infinity। Tan inverse infinity भनेको कति भयो त? 90 डिग्री अघि जस्तै है। अब 0 प्लस आईलाई हामीले पोलर फर्ममा कन्भर्ट गर्दा कति भयो त भन्दाखेरि cos 90 degree plus I sin 90 degree है त। अनि therefore zk is equal to 1 plus I whole to the power 1 by 4 is equal to cos 90 degree plus I sin 90 degree whole to the power 1 by 4 है त। अब हामी के गरौँ, now by De Moivre's theorem. De Moivre's थ्योरमले के भन्छ भन्दाखेरि zk is equal to r को power 1 by n cos theta plus k into 360 by n plus I sin theta plus k into 360 by n है त। अब हामी के गरौँ, फोर्थ रुट भएको भएर n को ठाउँमा 4 राखौँ, r भनेको 1 निकालिसकेका छौँ, थिटा भनेको 90 डिग्री। अब यो n भएको जति ठाउँमा हामीले 4 राखिदिउँ। अब त्यसपछि के भयो, when k equal to 0। अब k को भ्यालु 0 राखौँ त के हुन्छ, z0 equal to 1 को पावर 1 बाई 4 भनेको 1 भइहाल्यो, cos 90 plus 0 into 360 divide by 4 plus I sin 90 plus 0 into 360 by 4। अब हाम्रो 0 इन्टु 360 भनेको 0 भइहाल्यो। अब 90 बाई 4 भनेको हाम्रो 22.5 degree plus I sin 22.5 degree। अब यो 22.5 डिग्री भनेको हाम्रो के होइन, स्ट्यान्डर्ड एङ्गल होइन। स्ट्यान्डर्ड एङ्गल नभएको भएर यसलाई यत्तिकै राखिदिने, cos 22.5 degree plus I sin 22.5 degree राखिदिने यत्तिकै। अब फेरि हामी जाउँ k is equal to 1 मा। When k is equal to 1, z1 is equal to cos 90 degree plus 1 into 360 degree upon 4 plus I sin 90 degree plus 1 into 360 degree by 4। अब हाम्रो 360 plus 90 गर्दा 450, 450 लाई 4 ले डिभाइड गर्दाखेरि हाम्रो 112.5 डिग्री हैन त। Cos 112.5 degree plus I sin 112.5 degree। अघि यो 22.5 लेखे जस्तै 112.5 डिग्री नि यत्तिकै राखिदिने है त। अब हामी जाउँ फेरि के को भ्यालु 2 मा। When k is equal to 2 है, z2 is equal to कति हुन्छ भन्दाखेरि z2 is equal to cos 90 degree plus 2 into 360 degree divide by 4 plus I sin 90 degree plus 2 into 360 degree by 4। अब z2 कति भयो त, cos यो हाम्रो 90 डिग्री र 720 लाई एड गर्ने, डिभाइड बाई 4 गर्दा 202.5 degree cos 202.5 degree plus I sin 202.5 degree है त। अब फेरि हामी जाउँ when k is equal to 3, k is equal to 3 राख्दा फेरि कति हुन्छ, z3 equal to cos 90 degree plus 3 into 360 degree by 4 plus I sin 90 degree plus 3 into 360 degree by 4 है त। अब हामी के गरौँ, यो 3 into 360 degree plus 90 divide by 4 गर्दा हाम्रो 292.5 डिग्री आउँछ plus I sin 292.5 degree। अब हाम्रो के भयो त, z0, z1, z2 र z3 निक्ल्यो। अब यो सबैको के गर्ने त भन्दाखेरि यत्तिकै चारवटैलाई राख्दै पनि हुन्छ है। अब यसलाई मिलाउने एउटा सर्टेन मेथड छ, त्यो नलेख्दा पनि हुन्छ इक्जाममा चाहिँ है, तर हामीले अब यसो लेख्यो भने अझै राम्रो हुन्छ। Hence the fourth roots of I are cos m into 360 by 16 plus I sin m into 360 by 16 where m is equal to 1, 5, 9 and 13। अब तपाईहरुले एकचोटि m को ठाउँमा 1 राख्यो भने यो यसमा है m लाई 1 राख्यो भने 1 into 360 by 16 गर्यो भने 22.5 आउँछ है। अब 5 राख्यो भने 5 into 360 by 16 गर्यो भने 112.5 आउँछ। 9 राख्यो भने 9 into 360 by 16 गर्यो भने 202.5 डिग्री आउँछ। अनि 13 राख्यो भने 13 into 360 by 16 गर्यो भने 292.5 डिग्री आउँछ। यो अब हामीले इक्जाममा नलेख्दा पनि हुन्छ, यो चारवटाले मात्र लेखे पनि हुन्छ, तर यो लेख्यो भने बेटर हुन्छ है त। अब इक्जाम्पल नम्बर 10 को क्वेसन छ, find the square roots of the complex number by using De Moivre's theorem। एकदमै -5 minus 5i, यो पनि सिटिबिटीमा आएको क्वेसन छ। एकदमै यो डिमोइभर्स थ्योरम युज गरेर अथवा nth root of complex number use गरेर रुट फाइन्ड गर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। इक्जाममा एउटा न एउटा जो स्योर आउँछ क्वेसन है त, त्यही भएर यसलाई ध्यान दिने। सोल्युसनमा जाउँ। Let -5 minus 5i is equal to x plus iy be a given complex number whose square roots are to be obtained। हामीले के गर्दैछौँ, यसको स्क्वायर रुट निकाल्दैछौँ है त। सो x भनेको कति हुन्छ, x भनेको हाम्रो -5 भयो, y भनेको पनि कति भयो, -5 भयो है त। अब त्यसो भए r निकालौँ। R निकाल्ने फर्मुला के हो, root under x square plus y square, root under x भनेको -5 को स्क्वायर प्लस y भनेको -5 को स्क्वायर 5 को माइनस 5 को स्क्वायर भने 25, माइनस 5 को स्क्वायर भने 25, 25 प्लस 25 भनेको रुट अन्डर 50 है त। अब त्यसो भए ठिटा निकालौँ। Theta is equal to tan inverse y by x is equal to tan inverse minus 5 by minus 5 भनेको tan inverse 1 आयो। अब हाम्रो यहाँ हेर है, x पनि माइनसमा छ, y पनि माइनसमा छ, भनेको मतलब x र y minus दुवै माइनस हुने कहाँ हो भन्दाखेरि थर्ड क्वाड्रेन्टमा हो। त्यही भएर थर्ड क्वाड्रेन्टमा हाम्रो कन्डिसन के हुन्छ? 180 degree plus theta. Tan inverse 1 को भ्यालु 45 डिग्री हो। अब यो थर्ड क्वाड्रेन्टमा परेको भएर हामीले यसलाई 180 डिग्री प्लस 45 गर्यो है त। 180 डिग्री प्लस 45 गर्दा कति हुन्छ? 225 डिग्री होइन। अब minus 5 minus 5 i is equal to यसलाई पोलर फर्ममा लैजाँदा के हुन्छ? R cos theta plus I sine theta is equal to R भनेको हाम्रो रुट अन्डर 50 छ, कस थिटा भनेको cos 225 degree plus I sine 225 degree है त। By De Moivre's theorem nth root of complex number अथवा nth root of complex नम्बरको हाम्रो फर्मुला के छ भन्दाखेरि ZK is equal to आरको power 1 by n cos theta plus k 360 को power degree divide by n plus I sine theta plus k 360 degree by n, where अब हामीले के गरौँ, यो स्क्वायर रुट भएको भएर है, यो nth रुटको ठाउँमा हामीले square root of complex number गर्नु पर्यो भने हामीले के गर्ने, के को भ्यालु 0 र 1 लिने। किन हामीले अहिले स्क्वायर रुट पत्ता लगाउँदैछौँ, त्यही भएर के को भ्यालु 0 र 1 लिने भनेको है त। अब हामी जाउँ ZK is equal to हामीसँग आर भनेको रुट अन्डर 50 छ, रुट अन्डर 50 को पावर 1 बाई 2, किन 2 भयो, स्क्वायर रुट भएको भएर। कस थिटा भनेको 225 डिग्री छ, 225 degree plus k into 360 degree divide by 2 plus I into sine 225 degree plus k into 360 degree by 2 है त। अब हामी जाउँ त्यसपछि when k equal to 0, के को भ्यालु 0 राख्दा कति हुन्छ? Z 0 is equal to root under यो हेर्नु है, हाम्रो रुट अन्डर 50 को पावर 1 बाई 2 छँदैछ, cos 225 degree plus 0 into 360 divide by 2, यता पनि plus I sine 225 degree plus 0 into 360 by 2। अब हाम्रो 0 इन्टु 360 भनेको 0 भइहाल्यो, 225लाई 2ले डिभाइड गर्दा फेरि कति भयो हाम्रो रुट 50 को power 1 by 2 cos 112.5 degree plus I sine 112.5 degree. अब यसलाई यत्तिकै छोडिदिने है त। अघि पनि हामीले अगाडि क्वेसनमा यस्तै गरेको थियौँ होइन, किनभने यो स्ट्यान्डर्ड एङ्गल होइन, स्ट्यान्डर्ड एङ्गल नभएको भएर यसलाई यत्तिकै छोडिदिने। अब फेरि when k is equal to 1 कति हुन्छ? Z1 equal to root under 50 को whole to the power 1 by 2 cos 225 plus 1 into 360 degree divide by 2 plus I sine 225 degree plus I plus 1 into 360 degree divide by 2। के गरेको, के को ठाउँमा 1 राखेको। अब के भयो त? Root under 50 whole to the power 1 by 2 225 plus 360 divide by 2 गर्दाखेरि हाम्रो 292.5 डिग्री आउँछ है त। यसमा पनि plus I sine 292.5 degree. अब हाम्रो के भयो त? Hence the square roots of है, स्क्वायर रुट, यसको त स्क्वायर रुट के के त के के भन्दाखेरि square root are when the hence the square roots of minus 5 minus 5 I are, हामीले के अथवा आर भनेर सिधै के लेखिदिने, रुट अन्डर 50 को power 1 by 2 cos m into 360 by 16 plus I sine m into 360 by 16 where अहिले भर्खरै हामीले गरेका थियौँ यही क्वेसन है। अब 112.5 ल्याउनलाई एमको भ्यालु 5 राख्ने, 292.5 ल्याउनलाई हामीले एमको भ्यालु 13 राख्ने। यसो गरेपछि हाम्रो के आउँछ? माइनस 5 माइनस 5 आईको हाम्रो स्क्वायर रुट निस्किन्छ। अब हामी जाउँ इक्जाम्पल नम्बर 11 तिर। By using De Moivre's theorem so that the cube root of minus 1 are के के छ त? Minus 1, 1 plus root 3 I by 2, 1 minus root 3 I by 2 है। डिमोइभर्स थ्योरम युज गरेर यो माइनस 1 को क्युब रुटहरू minus 1, 1 plus root 3 I by 2, 1 minus root 3 I by 2 हुन्छ भनेर हामी प्रुभ गर्नु पर्यो। यो पनि सिटिभिटीमा आएको क्वेसन है त। सोल्युसनमा जाउँ। Let ZK be the cube roots of minus 1। त्यसो भए के हुन्छ त? ZK equal to cube root of minus 1 where k is equal to 0, 1 र 2। किन क्युब रुट भनेपछि अब हामीले तिनवटा भ्यालु निकाल्दैछौँ, त्यही भएर 0, 1 र 2। ZK is equal to minus 1 को पावर 1 बाई 3, किन माइनस 1 छँदैछ, क्युब रुटलाई खोल्दाखेरि 1 बाई 3 हुन्छ, is equal to अब हामीले यसलाई ए प्लस आइबीको फर्ममा एक्सप्रेस गर्दा यो रियल पार्ट छँदैछ माइनस 1, यसमा आई नभएको भएर प्लस 0 आई लेखौँ होल पावर 1 बाई 3। अब हामीले के गरौँ, यो माइनस 1 प्लस 0 आईलाई यक्स प्लस आइवाईसँग कम्पेयर गरौँ, कति हुन्छ त भन्दाखेरि X is equal to -1, y is equal to 0। अब हामीले आर निकालौँ अघि जस्तै है, root under x square plus y square, x भनेको -1को स्क्वायर प्लस why भनेको 0को स्क्वायर is equal to 1 भइहाल्यो। फेरि ठिटा निकालौँ, theta equal to tan inverse y by x, tan inverse y भनेको 0, एक्स भनेको -1। अब हाम्रो हेरौँ है त, यो किन 0 बाई -1 भनेको 0 हो। अब टेन इन्भर्स 0 भनेको किन यहाँ 0 नलेखेको भन्दाखेरि यक्स -1 why plus है, यक्स चाहिँ माइनसमा छ, वाइ चाहिँ प्लसमा छ। यसको मतलब यो भ्यालु भनेको कहाँ पर्छ? सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा पर्ने भएको भएर हामीले 180 डिग्री माइनस ठिटा गर्छौँ। अब यसको टेन इन्भर्स 0 भनेको 0 हुन्छ, तर 180 डिग्री प्लस माइनस 0 भनेको 180 डिग्री नै भयो। त्यस कारणले यसको भ्यालु कति भयो त? 180 डिग्री है त। अब हामी जाउँ -1 plus 0 i is equal to, यसलाई पोलर फर्ममा लैजाँदा कस 180 डिग्री, किन आर भनेको त 1 छैन होइन, त्यही भएर आर लेख्नु परेन, cos 180 degree plus I sine 180 degree. अब जेड के is equal to, हाम्रो जेड के इक्वल टु कति छ? -1 plus 0 i whole to the power 1/3 is equal to cos, अब आई लेख्नु परेन, कस आई भनेको के अरे हाम्रो कस हेर त्यहाँ -1 प्लस 0 आई भनेको हाम्रो cos 180 degree plus I sine 180 degree आएको छ, power 1/3 as it is भइहाल्यो है त। अब हामी by De Moivre's theorem use गर्दाखेरि के हुन्छ भन्दाखेरि Z k is equal to आरको power 1 by n cos theta plus k 360 by n plus I sine theta plus k 360 by n। यो फर्मुला हामीले यति धेरैचोटि युज गऱ्यौँ कि अब त हामीलाई यो एकदम याद पनि सायद भइसक्यो होला है त। सबै क्वेसनमा यो फर्मुला युज गरिरहेको छौँ हामीले। अब जेड के इक्वल टु आरको ठाउँमा हामीले 1 राख्यौँ, 1/3, किन क्युब रुट भनेको भएर 1/3, कस थिटा भनेको हामीले 180 डिग्री निकालेको छ, तर 180 degree plus k into 360 by 3 plus I sine theta भनेको 180 degree plus k into 360 by 3। अब हामीले के को भ्यालु 0 राख्दा कति हुन्छ त भन्दाखेरि Z 0 equal to cos 180 degree plus 0 into 360 degree by 3 plus I sine 180 degree plus 0 into 360 by 3। अब 0 इन्टु 360 भनेको 0 भइहाल्यो, 180 बाई 3 भनेको 60 भइहाल्यो, cos 60 plus I sine 60 degree भनेको कस 60को भ्यालु 1/2, साइन 60को भ्यालु √3/2। भनेपछि अब हामीले यो दुइटाबाट 2 कमन लियौँ, सरी एलसिएम लियौँ, एलसिएम लिएपछि कति हुन्छ? 2 एलसिएम लिएपछि 1 प्लस √3 आई भयो है त। यो this is our first cube root. अब फेरि हामी जाउँ when k is equal to 1, के को भ्यालु 1 राख्दाखेरि Z 1 equal to cos 180 degree plus 1 into 360 degree by 3 plus I sine 180 degree plus 1 into 360 by 3। अब 180 डिग्री प्लस 360लाई हामीले फेरि 3ले डिभाइड गऱ्यो भने कति हुन्छ? 180 डिग्री नै हुन्छ है त। अनि 180 डिग्री प्लस 360लाई फेरि 3ले डिभाइड गर्दा 180 नै हुन्छ, त्यही भएर cos 180 degree plus I sine 180 degree. अब कस 180को भ्यालु कति हो त? -1, साइन 180को भ्यालु 0, त्यही भएर -1 plus I into 0, I into 0 भनेको 0 भइहाल्यो, अनि -1 मात्रै बाँकी रह्यो, सो -1। दुईवटा क्युब रुटहरू आइसक्यो है त। अब हामी जाउँ तेस्रो क्युब रुटमा, when k is equal to 2, के को भ्यालु 2 राख्दा Z 2 is equal to cos 180 degree plus 2 into 360 degree by 3 plus I into sine 180 degree plus 2 into 360 by 3 गर्दाखेरि हाम्रो 180 degree plus 720 degree divide by 3 गर्दा 300 डिग्री आउँछ है त। यो माथिको 900 डिग्री हुन्छ, 900 बाई 3 गर्दा 300 degree plus I sine 300 degree. Cos 300 degree भनेको 1/2 plus I sine 300 degree भनेको -√3/2 है त। अब यसमा नि फेरि एलसिएम लियौँ कति हुन्छ? 2 एलसिएम लिएपछि 1, यो प्लसले यो माइनसलाई माइनस बनायो, √3 आई भयो। सो हामीलाई क्वेसनले प्रुभ गर्नु भन्ने कुरा हो, hence the cube root of I है, IR sorry -1 R. हामीले के गर्दैछौँ? -1को क्युब रुटहरू निकाल्दैछौँ। यो तिनवटा हुन्छ भनेर प्रुभ गर भनेको थियो होइन हामीलाई। एउटा -1 हुन्छ, एउटा 1 plus √3 I by 2 हुन्छ र एउटा 1 minus √3 I by 2 हुन्छ भनेर प्रुभ गर भनेको थियो। हामीले -1को रुट यो तिनवटा हुन्छ भनेर यो प्रुभ पनि गर्यो है त। सिटिबिटीमा आएको क्वेसन छ, यसलाई राम्रोसँग ध्यान दिने है। अब हामी जाउँ इक्जाम्पल नम्बर 12 को क्वेसन। इक्जाम्पल नम्बर 12 मा क्वेसन छ, use the De Moivre's theorem to solve z to the power 7 is equal to 1। अहिलेसम्म यस्तो क्वेसनहरू इक्जाममा चाहिँ आएको छैन, हामीलाई पावर 4 सम्मको क्वेसन चाहिँ सोध्छ, तर जेड पावर 7 सम्म आयो भने पनि गर्न चाहिँ सकिन्छ, एकदमै इजी छ है त। अब हामी जाउँ सोल्युसनमा। Let z k be the seventh root of 1, 1को seventh root भनेको छ है त। जेड केलाई हामीले सेभेन्थ रुट मानौँ, त्यसपछि z k equal to root under है सेभेन्थ रुट अफ 1, यो सेभेनलाई उता लाँदा के हुन्छ? रुट अन्डर 7 हुन्छ होइन, seventh root of 1 where k equal to, अब सेभेन्थ रुट भनेको भएर अब के को भ्यालु 0 1 2 3 4 5 6 सम्म है त।
अब हामी जाउँ जेड के इक्वल टु 1 को पावर 1/7, किन सेभेन्थ रुटलाई खोल्दा 1/7 हुन्छ, 1 भनेको 1 प्लस 0 I भइहाल्यो, होल पावर 1/7। फेरि अब यो 1 प्लस 0 आईलाई के गरौँ, फेरि यसलाई अब पोलर फर्ममा लैजाउँ। 1 प्लस 0 आईलाई कम्पेयर गरौँ एक्स प्लस आइवाईसँग, एक्स भनेको 1 भयो, वाई भनेको 0 भयो। त्यसो भए आर भनेको कति हुन्छ त, root under x square plus y square, x भनेको 1, वाई भनेको 0, त्यो 1 square plus 0 square equal to 1 भयो। त्यसै गरी ठिटा पनि tan inverse y by x, tan inverse y भनेको 0, एक्स भनेको 1। अब यसमा चाहिँ दुइटै प्लस भएको भएर फर्स्ट क्वाड्रेन्टमा, सो 0 बाई 1 भनेको 0 हुन्छ, सो 0 डिग्री नै भयो है त। अब हामी जाउँ 1 प्लस 0 आईको यसलाई पोलर फर्ममा लैजाँदा अब के हुने भयो त, आर भनेको 1 छ, त्यही भएर अनि ठिटा भनेको 0 छ, r cos theta plus I sine theta, r लेख्नु परेन 1 भएको भएर cos 0 degree plus I sine 0 degree. अब हामी जाउँ z k equal to 1 plus 0 आईको होल पावर 1/7 छ, यसको हामीले सेभेन्थ रुटहरू निकाल्दैछौँ होइन, सेभेन्थ रुटहरू निकाल्दैछौँ भनेपछि अब कस यो 1 प्लस 0 आईलाई हामीले पोलर फर्ममा कन्भर्ट गर्दा cos 0 degree plus I sine 0 degree whole power 1/7 है त। अब बाई डिमोइभस थ्योरम के भन्छ त, डिमोइभस थ्योरमले जेड के इक्वल टु आरको power 1 by n cos theta in plus k 360 by n plus I sine theta plus k 360 by n। अब हामीले सबै छवटा सातवटा भ्यालु निकालेर सम्भव छैन, 5 मार्क्समा 0 देखि 6 सम्म सबै भ्यालु हालेर निकाल्न सम्भव छैन। त्यही भएर अब हामीले के गर्छौँ, जेनरल सोल्युसन निकाल्छौँ यस्तोको चाहिँ है त। अब के गर्ने, आरको भ्यालु 1 राख्यौँ, 1 को पावर 1/7 कस थिटा भनेको 0 छ, त्यही भएर 0 degree plus k 360 degree by n भनेको 7 plus I sine 0 degree plus k 360 by 7। अब हामीले के गर्ने, अब यो 1 को पावर 1/7 भनेको त 1 भइहाल्यो। अब के भयो त, जेड के इक्वल टु 1 को पावर 1/7 भइहाल्यो, यो 0 अब हटिहाल्यो, k into 360 by 7 भइहाल्यो, यहाँ पनि के 360 बाई 7 भइहाल्यो। अब हामीले के गर्ने भन्दाखेरि or z k equal to cos k into 360 by 7 plus I sine k into 360 by 7, यति नै लेखिदिने एन्सर है solution, where k is equal to 0 1 2 3 4 5 6। अब 0 देखि 6 सम्म भ्यालु राख्यो भने हाम्रो के आउँछ त, सातवटा सेभेन्थ रुटहरू आउँछ है त। यसरी हामीले निकाल्ने हो 1 को सेभेन्थ रुटहरू। अब योभन्दा अरू अगाडि हामीले गर्नु पर्दैन, किन 5 मार्क्समा सातवटा भ्यालुहरू निकालिरहन भयो भने हामीलाई एकदमै टाइम लाग्छ, गर्न त सकिन्छ है। फेरि 0 को भ्यालु राख्ने, के को भ्यालु 0 राख्ने, के को भ्यालु 1 राख्ने, 2 राख्ने, 3 राख्ने, 4 राख्ने, 5 राख्ने, 6 राख्ने गर्न सकिन्छ, तर अब आवश्यक चाहिँ छैन है त। यो सँगसँगै हाम्रो यो एसाइनमेन्ट छ, यहाँ एसाइनमेन्टमा तपाईँको एक्सर्साइज 3 को सेकेन्ड 1 2 3 4 5 6 7 8 9 सम्म क्वेसन छ, जसमध्ये हामीले 1 को पनि एउटा मैले इक्जाम्पल गरिसकेको छु अगाडि, 2 को पनि गरिसकेको छु। अब 3 यो एकदमै मोडुलस निकाल्ने अगाडिको जस्तै क्वेसन हो र एउटा आर्गुमेन्ट निकाल्ने क्वेसन मैले गरिदिइसकेको छु। यो 4 नम्बर हामीले गरिहाल्यो, 5 नम्बर एउटा गरिसकेँ मैले, यो ई नम्बरको, 6 नम्बर गरिहालेँ, 7 नम्बर गरिसकेँ, 8 को मैले एउटा यो डी नम्बर गरिदिइसकेँ र 9 नम्बर पनि एउटा अगाडिको लेक्चरमा गरिदिइसकेको छ। यो तपाईँहरूले आफूले गर्नुहोला, एसाइनमेन्ट गर्ने है त। यो सँगै अब हाम्रो कम्प्लेक्स नम्बर यहीँ समाप्त हुन्छ। यो भिडियोहरू मन परेको छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरू जस्तै अरू अरू साथीहरूको माझ यो पुर्याउनलाई सहयोग गर्नुहोला। आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।